आजको हाम्रो यो टपिक जुन छ नि, यसलाई हामी के भन्छौँ? कार्डियोभ्यास्कुलर डिसअर्डर होइन, सिभिडी भनेर पनि हामी चिन्छौँ है। कार्डियोभ्यास्कुलर डिसअर्डर भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ त भन्दा हाम्रो यो कार्डियो मिन्स हार्ट अनि भ्यास्कुलर मिन्स ब्लड भेसल्स है। हाम्रो हार्ट र ब्लड भेसल्ससँग रिलेटेड जति पनि डिसअर्डर्सहरू छन् नि, त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दाखेरि कार्डियोभ्यास्कुलर डिसअर्डर्स भनेर भन्दो रहेछौँ। क्लियर? अब हामी अगाडि बढौँ। भन्दा पहिला हल्का फुल्का ओभरभ्यू गरौँ है त। Cardiovascular disease or disorder CVD के हो त भन्दा it is a group of disorders involving the heart and blood vessels भनेर भन्छ। हाम्रो हार्ट र ब्लड भेसल्ससँग रिलेटेड जति पनि प्रब्लमहरू छन्, कम्प्लिकेसन्सहरू छन्, ती सबै कम्प्लिकेसन्सलाई हामी सिभिडीकै अन्डरमा हामी स्टडी गर्छौँ। धेरै छन् है, पोइन्ट टु बी नोटेड, धेरै छन्। यसबाट ओभरअल 8 मार्क्समा पनि सोध्न सक्यो होइन, छुट्टा छुट्टै एमसिक्यूमा पनि आउन सक्छ, यसरी पनि ध्यान दिनु। अब यो जुन सिभिडी छ नि, यसलाई हामीले कसरी बुझ्न सक्छौँ त भन्दाखेरि केही टर्मिनोलोजीहरू छन् हेर त, जस्तो हार्ट एट्याक भनेर पनि भन्न सक्छ, जस्तो चेस्ट पेन, चेस्ट पेनलाई हामी के भन्दो रहेछौँ त एन्जिना भनेर भन्दो रहेछौँ, अर स्ट्रोक, हार्ट स्ट्रोक भनेर पनि भन्छ, स्ट्रोक मात्र होइन कि हार्ट स्ट्रोक भनेर पनि हामीले भन्ने चलन छ। यी सबै टर्मिनोलोजीले कसलाई डिटर्माइन गर्दो रहेछ? सिभिडी, कार्डियोभ्यास्कुलर डिसअर्डर है त। अनि ग्लोबल्ली होइन, जति पनि प्रब्लमहरूले गर्दाखेरि यो फ्याटालिटी रेटहरू बढिराखेको छ, फ्याटालिटी रेट भनेको डेथ रेट है, ख्याल गर्नु, डेथ रेट जति पनि बढिराखेको छ त्यसमध्येको मेन कज चाहिँ सिभिडी पनि हो। म अब सिभिडी मात्रै भन्छु है, कार्डियोभ्यास्कुलर डिजिज हो वा डिसअर्डर हो, यसको मिनिङ भन्ने कुरा त्यसको फुल फर्म तिमीले बुझिसक्यौ। जति पनि संसारमा होइन प्रब्लमहरू छन् वा फ्याटालिटी छ, त्यसमध्ये त्यो जुन डेथ रेट जुन बढेको छ, त्यो डेथ रेट केले गर्दा त भन्दाखेरि सिभिडीले गर्दा पनि हो है, मेन हो। अनि प्रत्येक वर्ष चाहिँ यो डेथ रेट के भइराखेको छ त भन्दाखेरि इन्क्रिज भइराखेको छ, it is hiking every year भनेर भन्छ। अनि सिभिडी होइन, यसले एफेक्ट गर्ने कुन कुन साइटहरू छन् त भन्दाखेरि मोस्टली आर्टरिज छन्, भेन्स छन् अनि क्यापिलरिजहरू छन्, जुन थ्रु आउट the body अनि अराउन्ड the heart, हार्टको वरिपरि र बडीभरि जति पनि क्यापिलरिज छन्, ब्लड भेसल्सहरू छन् होइन, यसलाई पनि यसले के गर्छ त भन्दाखेरि एफेक्ट गर्छ। हार्टलाई मात्र होइन कि ब्लड भेसल्सलाई पनि एट्याक गर्छ अनि एफेक्ट गर्छ, जसले गर्दाखेरि हामी यसलाई के भन्छौँ? कार्डियोभ्यास्कुलर डिजिज भनेर भन्छौँ है त। अब सिनेरियोलाई अगाडि बढाउँ। यो एनएचआरसी भनेर भन्छ, यसको फुल फर्म के त भन्दाखेरि नेपाल हेल्थ रिसर्च काउन्सिल। यसले एउटा स्टेटमेन्ट दिएको छ यो सिभिडीको बारेमा, अनि सिएडी पनि भनेर हामी यसलाई भन्न सक्यौँ। सिभिडी भनेको ओभरअल कार्डियोभ्यास्कुलर डिजिज भयो, सिएडी भनेको चाहिँ coronary artery disease. Coronary artery भनेको that artery which supplies blood to the wall of heart है। कोरोनरी आर्टरी भनेको के रहेछ भन्दाखेरि कसरी पनि तिमीलाई सोध्न सक्छ, which artery supplies blood to the wall of heart भनेर सोध्यो भने के भन्नु पऱ्यो त? Coronary artery. अब यही कोरोनरी आर्टरीसँग रिलेटेड डिजिजलाई हामी सिएडी, क्याड भनेर सर्ट फर्ममा हामी भन्छौँ। अनि नेपालमा यो जुन सिएडी छ यसको प्रिभ्यालेन्स रेट कति जति रेट छ त, कति जति मान्छेलाई यसले असर गरेको छ त भन्दाखेरि 0.5% है। मेनली जुन चाहिँ बुढाहरू हुन्छन् नि 60 इयर्सभन्दा ओल्ड, अनि यसमध्ये पनि अझ वुमनलाई भनेर भनेको छ है, मोस्टली चाहिँ वुमन भन्ने कुरा गरेको छ। यो मैले भनेको होइन, कसको भनाइ त भन्दाखेरि नेपाल हेल्थ रिसर्च काउन्सिल जुन छ एनएचआरसी, उसको भनाइ हो यो। ल, यहाँसम्म ओभरभ्यू थियो है। अब यसपछि हामी के को बारेमा डिस्कस गर्छौँ त भन्दाखेरि सिभिडीमा के के इक्जाम्पलहरू छन् होइन, ती केही डिसअर्डरहरूको बारेमा हामी कुरा गर्छौँ। Okay, then the first disorder is angina. Angina भनेको कहिलेकाहीँ यत्तिकै पनि होइन बसिराख्दाखेरि वा केही हार्डवर्क गर्दाखेरि एक्कासी छाती दुखे जस्तो फिल हुने क्या, चेस्ट पेन हुने है। त्यो चेस्ट पेनलाई हामी के भन्छौँ त भन्दाखेरि एन्जिना भनेर भन्छौँ। कुरो बुझौँ है, यो चेस्ट पेन केले गर्दा हुँदो रहेछ त भन्दाखेरि sudden low blood flow into the heart muscle. जुन हार्टमा कन्टिन्युसली ब्लड फ्लो भइराख्नुपर्ने हुन्छ नि, त्यो ब्लड फ्लो चाहिँ कन्टिन्युसली भएन केही कारणवश, त्यो जुन ब्लडको सरी यो हार्टको वाल छ नि, वालले चाहिँ इनफ ब्लड पाएन भने त्यो केसमा चाहिँ एक्कासी चेस्ट पेन हुने, हार्ट दुख्ने यो समस्या आउन सक्छ। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त? एन्जिना भनेर भन्दो रहेछौँ है। सेकेन्डमा छ के त भन्दाखेरि एरिदमिया भनेर भन्छ। एरिदमिया भनेको के त भन्दा it is a problem with the rate or rhythm of heartbeat. Heartbeat जुन रिदममा भइराखेको छ, जुन रेटमा भइराखेको छ, त्योसँगको प्रब्लमलाई हामी के भन्दो रहेछौँ? एरिदमिया भनेर भन्दो रहेछौँ। यसमा के हुनसक्छ? हार्ट बिट्स टु क्विकली, कहिलेकाहीँ धेरै छिटो पनि हार्टबिट हुन सक्दो रहेछ, कहिलेकाहीँ टु स्लोली, एकदमै बिस्तारै पनि हार्टबिट हुन सक्दो रहेछ। यो इरेगुलर प्याटर्नमा के एकदमै फास्ट, एकदमै स्लो जुन हार्टबिट हुन्छ होइन, ब्राडिकार्डिया, ट्याकिकार्डिया भन्ने हामी टर्मिनोलोजी त्यहाँ पनि युज गर्छौँ। यो भनेको के त भन्दाखेरि एरिथमिया भनेर भन्छ यो सेकेन्ड प्रब्लम है त। यो पिक्चरमा पनि देख्न सक्छौ तिमीहरूले, एन्जिनाको पिक्चरमा छाती दुखेको छ है, tightness or pain in the chest भनेर भनेको छ। केले गर्दा त भन्दा ब्लक्ड कोरोनरी आर्टरी, केही कारणवश कोरोनरी आर्टरी चाहिँ ब्लक भयो अनि के भन्छ यो हार्टको वालले चाहिँ ब्लड फ्लो पाएन, त्यसले गर्दाखेरि। अनि एरिथमियामा कहिलेकाहीँ हेर त यहाँ एसए नोड भनेको के त, पछि हामी डिटेलमा पढ्छौँ हुन त। यो एसए नोड भनेको हाम्रो हार्टमा हार्टबिटलाई प्रड्युस गर्ने नोड हो। कहिलेकाहीँ एकदमै बिस्तारै काम गर्दैन अलिअलि मात्रै यसले हार्टबिट प्रड्युस गर्न सक्छ भने कहिलेकाहीँ चाहिँ धेरै है, धेरै एक्कासी यसले चाहिँ यो बढी एक्साइटेड हुँदाखेरि एसए नोड, यसले गर्दाखेरि के हुनसक्छ भन्दाखेरि हार्टबिट फास्ट फास्ट हुनसक्छ। यो एरिथमिया भयो है। जस्तो यो एट्रियल फिब्रिलेसनको कुरा गर्छ यसमा। अब थर्डमा के आउँछ? कन्जेनाइटल हार्ट डिजिज भन्छ। कन्जेनाइटल मिन्स जन्मजात है, जन्मिँदै लिएर आएको हार्ट डिजिजलाई हामी के भन्छौँ? कन्जेनाइटल हार्ट डिजिज। यसमा जे पनि पर्न सक्छ। जस्तो एउटा इक्जाम्पल चाहिँ के त भन्दा it is the heart problem in function or structure from birth भनेर भनेको छ होइन। बच्चा जन्मिँदैदेखि नै उसले के लिएर आएको छ त भन्दा केही प्रब्लम लिएर आएको छ। जस्तो यहाँ हेर त, डबल आउटलेट भनेर भनेको छ। यो भेन्ट्रिकलमा एउटा मात्रै आउटलेट हुनुपर्ने ठाउँमा दुईवटा आउटलेट भइदियो। यो पनि के त भन्दाखेरि कन्जेनाइटल हार्ट डिजिजमा आउँछ। फोर्थमा के आउँछ? Coronary artery disease. Coronary artery भनेको अघि पनि मैले भने, the artery that supplies pure blood to the wall of heart, त्यसलाई चाहिँ हामी के भन्दो रहेछौँ त भन्दा कोरोनरी आर्टरी भनेर भन्दो रहेछौँ। कहिलेकाहीँ त्यो कोरोनरी आर्टरीमा के हुनसक्छ हेर त, you can see in the picture also, this is healthy artery. Healthy आर्टरीमा initial fatty deposition, कहिलेकाहीँ कोलेस्ट्रोलको लेभल बिस्तारै बिस्तारै बढ्दै गएर हेर त, प्लेक अब्स्ट्रक्ट्स ब्लड फ्लो, यहाँ कोलेस्ट्रोलको लेभल बढ्दै गयो, कोलेस्ट्रोलको लेभल चाहिँ एकदमै बढ्दै गयो, जसले गर्दाखेरि नियर कम्प्लिट ब्लकेज, लगभग लगभग कोरोनरी आर्टरीमा कम्प्लिट ब्लकेज नै हुन आँट्यो। यसले जुन प्रब्लमहरू आउँछ होइन, हार्टको वालमा जुन मजाले ब्लड सप्लाई गर्नुपर्ने हो त्यो गर्न सक्दैन। त्यो प्रब्लम चाहिँ हामी के भन्दो रहेछौँ त भन्दाखेरि कोरोनरी आर्टरी डिजिज भनेर भन्दो रहेछौँ। कुरा क्लियर छ यहाँसम्म?
Yes, sir. Yes, sir.
Okay, हेर त, यो कन्जेनाइटल डिजिज भनेको के रहेछ त? जन्मजात लिएर आएको है। यो डबल आउटलेटको कुरो एउटा, अनि अर्को हेर त, यहाँ जुन भेन्ट्रिकल हुनुपर्ने, भेन्ट्रिकलको बिचमा यहाँ सेप्टम हुनुपर्ने, हेर त सेप्टम, यहाँ सेप्टम पनि राम्ररी बनेको छैन, यो कम्प्लिटली छैन। भनेपछि इम्प्योर ब्लड र प्योर ब्लड दुइटै के छ त यहाँ मिक्स भएको छ। भनेपछि यो कन्डिसन पनि के हो त भन्दाखेरि कन्जेनाइटल हार्ट डिजिजमा आउँछ। अब फिफ्थमा हेर त, हार्ट एट्याक भनेर भनेको छ। हार्ट एट्याकमा के आयो त भन्दा it is a sudden blockage to the heart's blood flow and oxygen supply wherein the heart can't contract or relax normally. अब हार्टमा जुन आउनुपर्ने हो सडन एक्कासी के भइदियो त भन्दाखेरि ब्लड फ्लो हुन पाएन, जसले गर्दाखेरि हार्टले राम्ररी काम गर्न पाएन। के कारणले गर्दा रोकेको छ? एउटा इक्जाम्पल छ हेर त, ब्लड क्लट भइदियो, जम्दियो है। यो कोरोनरी आर्टरीमा के भइदियो त भन्दाखेरि ब्लड गएर जम्दियो, एउटा केही घाउ भयो जम्यो। अर्को कोलेस्ट्रोलको फर्मेसन भयो, हेर त कोलेस्टेरोलहरूको फर्मेसन। यस्तो यस्तो धेरै कारणले गर्दाखेरि भेन्ट्रिकलको वालमा, अरिकलको वालमा जुन ब्लड सप्लाई गर्ने कोरोनरी आर्टरी हुन्छ त्यो ब्लक भइदिनाले हार्टले राम्ररी काम गर्न सक्दैन। अनि त्यो कन्डिसनलाई के भन्छौँ त हामी? हार्ट एट्याक भनेर भन्छौँ। मान्छे ढल्छ, टाइममा उपचार पाएन भने उसको डेथ पनि हुनसक्छ है। 6 नम्बर पोइन्टमा के छ त अब? डाइलेटेड कार्डियोमायोप्याथी भनेर भन्छ। डाइलेटेड कार्डियोमायोप्याथी भनेको हेर त, तिमीहरूले यो पिक्चरमा पनि हेर्न सक्छौ, यो सुन्नेको छ क्या। हेर त, हाम्रो हार्ट, नर्मल हार्ट चाहिँ के भयो त? इनलार्ज भेन्ट्रिकल भनेर फुल्लियो। हेर त, in this condition the heart gets larger and cannot pump blood efficiently. जति ब्लड प्रोपरली पम्प गर्नुपर्ने थियो त्यति ब्लड चाहिँ हार्टले पम्प गर्न सकेन। किन? किनकि भेन्ट्रिकलको साइज नर्मल भएन, चाहिने भन्दा बढी फुल्लियो है। त्यो कन्डिसनलाई हामी के भन्छौँ? डाइलेटेड भनेको फुल्लिने, कार्डियो मायोप्याथी। यो कार्डियो भनेको हार्टको भेन्ट्रिकलको वाल चाहिँ फुल्लियो है। त्यही भएर चाहिँ जुन प्रब्लम आयो यसलाई हामी के भन्यौँ? डाइलेटेड कार्डियोमायोप्याथी। अब 7 नम्बरमा आएर त हाइपरट्रोफिक कार्डियोमायोप्याथी। हाइपरट्रोफिक यसमा के हुँदो रहेछ त? अघि यहाँ के आयो त? जस्ट डाइलेटेड कार्डियोमायोप्याथी थियो, यसमा फुल्लियो, पुरा सुन्नियो भेन्ट्रिकलको वाल। अब हाइपरट्रोफिक भनेको भेन्ट्रिकलको वाल थिक भइदियो, जति थिकनेस हुनुपर्ने त्योभन्दा बढी थिक भइदियो। हेर त, it is the thickening of Heart muscle walls which creates problem with relaxation of the muscle, blood flow and electrical instability development। भनेपछि जब भेन्ट्रिकलको वाल एकदमै बढी थिक हुन्छ भने त्यसले राम्ररी पम्प पनि गर्न सक्दैन, राम्ररी कन्ट्र्याक्ट पनि गर्न सक्दैन, राम्ररी रिल्याक्स पनि गर्न सक्दैन। अनि त्यसमा कन्ट्र्याक्सन र रिल्याक्सेसनमा यो जुन प्रब्लम आउँछ त्यसले गर्दाखेरि इलेक्ट्रिकल इनस्टेबिलिटी डेभलपमेन्ट भनेर भन्छ है। यहाँबाट इलेक्ट्रिक इम्पल्स आयो भने बल्ल हाम्रो भेन्ट्रिकल र अरिकल कन्ट्र्याक्ट हुने हो। इलेक्ट्रिक इम्पल्स पनि राम्ररी आइपुगेन, यो वाल नै के भइदियो त भेन्ट्रिकलको थिक भइदियो। यही प्रब्लमलाई हामीले के भन्यौँ त हाइपरट्रोफिक कार्डियोमायोप्याथी भनेर भन्यौँ। अर्को के भन्छ मिट्रल रिगर्गिटेसन भनेर भन्छ। रिगर्गिटेट गर्ने भनेको थाहा छ? Have you ever heard about this word regurgitation? Regurgitation भनेको गाई भैँसीहरूले सुरुमा घाँस चर्दाखेरि झ्याम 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 पुरा घाँस चरिराखेको हुन्छ, अनि मजाले रेस्ट गरेर बसेको बेलामा त्यो थुपारेर राख्छ के, तिनीहरूको स्टोमकको एउटा पार्टमा थुपारेर राख्छ, अनि रेस्ट गरेर बसिराखेको बेलामा त्यसलाई फेरि ओकल्छ, ओकलेर मुखमा ल्याउँछ अनि मजाले पावर मारेर बस्छ नि, चपाउँदै चपाउँदै बसेको देखेछौ तिमीहरूले भैँसीहरूले? त्यसलाई चाहिँ के भन्छ त रिगर्गिटेसन गर्ने भनेर भन्छ। अब मिट्रल रिगर्गिटेसन भनेको के त भन्दा यहाँ हेर है, यतातिरको भल्भलाई हामी के भन्छौँ bicuspid valve or mitral valve भनेर भन्छौँ, यताकोलाई हामी ट्राइकस्पिड भल्भ भनेर भन्छौँ। अब यहाँ प्रब्लम कहाँ आइदियो त भन्दाखेरि बाइकस्पिड भल्भमा चाहिँ प्रब्लम आइदियो क्या। अब के हुनु पर्यो, अरिकलबाट ब्लड भेन्ट्रिकलमा आइसकेपछि यो भल्भ मजाले क्लोज हुनुपर्छ क्या, भल्भ चाहिँ मजाले क्लोज हुनुपर्छ, ढोका हो नि त यो लाग्नु पर्यो। जब यो भल्भ क्लोज हुन्छ भने भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि blood different parts of the बडीमा जाने हो। तर यदि यो भल्भ राम्ररी क्लोज हुन सकेन भने अरिकलबाट जुन भेन्ट्रिकलमा ब्लड आएको थियो फेरि फर्केर कहाँ जान्छ त अरिकलमै लिकेज हुन्छ। हेर त मजाले ब्लड अरिकलमै फेरि फर्केर गएको छ, लिक भएको छ ब्लड। यसलाई हामी के भन्छौँ त भन्दाखेरि मिट्रल रिगर्गिटेसन भनेर भन्छौँ। हेर त, it is the leakage of blood back through the mitral or bicuspid valve of the heart during ventricular systole. Ventricular systole भनेको भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि। अब एउटा कन्सेप्ट म तिमीहरूलाई बुझाउँछु। अब यो हेर, यो भनेको राइट अरिकल हो, यो भनेको लेफ्ट अरिकल हो, यो भनेको राइट भेन्ट्रिकल हो, यो भनेको लेफ्ट भेन्ट्रिकल हो। कुरा क्लियर गर है। राइट यतातिरको सबै पार्ट राइट हो, माथिको अरिकल, तलको भेन्ट्रिकल। यतातिरको सबै पार्ट के हो त लेफ्ट हो, अरिकल भेन्ट्रिकल। अब के हुन्छ, सबैभन्दा पहिला बडीमा भएको इम्प्योर ब्लड राइट अरिकलमा आउँछ, त्यहाँबाट राइट भेन्ट्रिकलमा जान्छ। राइट भेन्ट्रिकल हुँदै यो जुन पाइप देखिरहेको छ नि, यो पाइप, यसलाई हामी के भन्छौँ पल्मोनरी आर्टरी भनेर भन्छौँ। पल्मोनरी आर्टरीबाट लङ्समा जान्छ, प्युरिफाई हुनु पऱ्यो नि त डिअक्सिजनेटेड ब्लड है, प्युरिफाई हुनुको लागि कहाँ जान्छ अरे लङ्समा जान्छ। अनि लङ्सबाट प्युरिफाई भएर आएको ब्लड फर्केर कहाँ आइपुग्छ, लेफ्ट अरिकलमा आइपुग्छ। अनि लेफ्ट अरिकलबाट ब्लड कहाँ जान्छ, लेफ्ट भेन्ट्रिकलमा जान्छ। लेफ्ट भेन्ट्रिकल हुँदै यो अवर्टा, हेर त यो रातो कलरको जुन देखिरहेको छ यो अवर्टा हो, यो अवर्टामा जान्छ र अवर्टा हुँदै डिफ्रेन्ट पार्ट्स अफ the बडीमा पुग्छ। यो चाहिँ ब्लड फ्लो हो क्या हाम्रो बडीमा। एकचोटि फेरि भने है मैले, बडीभरि भएको डिअक्सिजनेटेड ब्लड राइट अरिकलमा आयो, राइट अरिकलबाट राइट भेन्ट्रिकलमा आयो, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्टरी हुँदै लङ्समा गयो, लङ्सबाट अक्सिजनेटेड भएर कहाँ आयो, लेफ्ट अरिकलमा आयो, लेफ्ट अरिकलबाट लेफ्ट भेन्ट्रिकलमा आयो, अनि लेफ्ट भेन्ट्रिकलबाट ब्लड कहाँ जानुपर्छ त अब अवर्टा, यो अवर्टा हो, अवर्टा हुँदै डिफ्रेन्ट पार्ट्स अफ the बडीमा जानुपर्छ। त्यसको लागि यो भल्भ क्लोज हुनु पर्यो, यो भल्भ क्लोज हुन्छ अनि यतातिरको भल्भ खुल्छ भने भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि ब्लड अब अवर्टातिर जान्छ। होइन यो भल्भ पनि खुल्ला छ भनेपछि केही ब्लड अवर्टामा जान्छ, केही फेरि अरिकलमै फर्केर जान्छ, जसले गर्दाखेरि अर्को प्रब्लम आउन सक्छ। त्यसलाई हामी के भन्छौँ त मिट्रल रिगर्गिटेसन। जहाँबाट आएको ब्लड त्यहीँ फेरि फर्केर जाने, जस्तो गाई भैँसीले पावर मार्ने भने नि मैले जुन स्टोमकमा हालेको थियो खानेकुरा त्यो स्टोमकबाट फेरि फर्काएर मुखमा ल्यायो अनि ल्याएर चपायो, त्यसलाई रिगर्गिटेसन भन्छ। कुरा क्लियर भयो यहाँ? हेलो, ल अब 9 नम्बरको पोइन्ट है। 9 नम्बरको डिजिजलाई हामी के भन्छौँ त मिट्रल भल्भ प्रोल्याप्स भनेर भन्छौँ। मिट्रल भल्भ भनेको बाइकस्पिड हो भन्ने कुरा तिमीहरूले थाहा पाइसक्यौ। यहाँ हेर त मिट्रल भल्भ के भएको छ त, मिट्रल भल्भ नर्मली यसरी बसिराख्नु पर्ने हुन्छ कि हल्का तलतिर आउनु पर्ने हुन्छ। यो मिट्रल भल्भ तल नआएर माथितिर फर्केको छ। हेर त तिमीहरूले पिक्चरमा पनि हेर्न सक्छौ नि, लेफ्ट अरिकलतिरै फर्केको छ। यसले गर्दाखेरि पनि के हुन्छ त भन्दाखेरि ब्लडमा लिकेज आउन सक्छ। यसलाई हामी के भन्छौँ? मिट्रल भल्भ प्रोल्याप्स भनेर भन्छौँ। नर्मल केसमा यसरी क्लोज हुनुपर्ने हो, अब एबनर्मल कन्डिसनमा चाहिँ क्लोज भएन। यी यहाँ हेर त, ग्याप नै रहिरहेको। यो ग्याप केले गर्दा भयो त? यी एउटा भल्भ माथितिर फर्केको छ, एउटा त तल फर्क्यो, दुइटै तलतिर फर्केको भए यसरी नर्मली क्लोज हुन्थ्यो, दुइटै तल फर्केको भए यसरी क्लोज हुन्थ्यो नर्मली। अब दुइटै तल नफर्केर एउटा तल फर्केको छ, अर्को माथितिर फर्किदिएको छ। The bulging of part of mitral valve into the left auricle of the heart while contracting. Job contract हुन्छ भने त्यसपछि माथितिर भेन्ट्रिकल कन्ट्र्याक्ट हुँदाखेरि माथितिर फर्क्यो भने के हुन्छ अब? Which causes mitral regurgitation. यसले गर्दा नै यो प्रब्लम आउन सक्छ, mitral regurgitation. Are you clear?
Yes, sir.
एउटा एउटा पोइन्टमा क्लियर हौँ है, किनकि तिमीहरूले अहिलेसम्म नसुनेको टर्मिनोलोजीहरू यो गाह्रो हुन्छ तिमीहरूलाई। अब यो 10 नम्बरमा के भन्छ त भन्दा पल्मोनरी स्टेनोसिस भनेर भन्छ। पल्मोनरी स्टेनोसिस भनेको यहाँ हेर न, अघिको मैले डायग्राम लगाएँ, यो राइट अरिकल भनेको थिएँ मैले, यो राइट भेन्ट्रिकल भनेको थिएँ, अनि यो चाहिँ पल्मोनरी आर्टरी भनेको थिएँ। Do you remember? यसलाई के भनेको थिएँ मैले?
Yes, sir.
Pulmonary artery. अनि यो पल्मोनरी आर्टरीले चाहिँ ब्लड कहाँ लैजान्छ भनेको थिएँ मैले?
लङ्समा।
लङ्समा फर प्युरिफिकेसन। अब लङ्समा लिएर जानको लागि यसको जुन यो वाल छ नि, यसको वाल पनि त ओभियसली ठुलो हुनु पर्यो, मतलब यो भित्रको स्पेस चाहिँ धेरै हुनु पर्यो, यसको डायमिटर हाई हुनु पर्यो। के भइदियो भन्दाखेरि अब यसको डायमिटर चाहिँ कम भइदियो क्या। यो प्रब्लम हेर त, पल्मोनरी स्टेनोसिस भनेको यी हेर त, नर्मल केसमा पुरा डायमिटर ठुलो हुनुपर्ने, यहाँ चाहिँ के भइदियो त, केही चिज आइदियो, कोलेस्ट्रोल पनि हुनसक्छ, केही प्लेक फर्मेसन हुनसक्छ, केही ब्लड क्लट हुनसक्छ, त्यसले गर्दाखेरि यसको डायमिटर न्यारो भइदियो, जसले गर्दाखेरि यहाँ प्रब्लम आयो। हेर त, in this disease a narrowing of pulmonary artery भनेको the artery supplying impure blood to lungs होइन, reduces blood flow from the right ventricle to the pulmonary artery है। अब यो आर्ट्रीमा चाहिँ के भयो त, राइट भेन्ट्रिकलबाट आउने हो नि त ब्लड, यो राइट अरिकल, यो राइट भेन्ट्रिकल बुझ है, राइट भेन्ट्रिकलबाट पल्मोनरी आर्ट्रीमा जानुपर्ने हो ब्लड, राम्ररी चाहिँ पल्मोनरी आर्ट्रीमा जान सकेन। किन सकेन? किनकि पल्मोनरी आर्ट्रीमा केही प्रब्लम छ, त्यसको डायमिटर कम भएको छ, कोलेस्ट्रोलले गर्दा नि हुनसक्छ, जे जुन केही कारणले गर्दा पनि हुनसक्छ। अनि त्यसले गर्दाखेरि राम्ररी लङ्ससम्म ब्लड जाँदैन प्युरिफाई हुनको लागि, भनेपछि बडीमा चाहिँ इम्प्योर ब्लड नै फेरि फर्केर आउन सक्ने चान्स हाई हुन्छ। यो प्रब्लमलाई हामी के भन्छौँ? पल्मोनरी स्टेनोसिस भनेर भन्छौँ। क्लियर?
Yes, sir.
Okay, अब 11 नम्बर एओर्टिक स्टेनोसिस भन्छ। Aortic stenosis means it is a condition of narrowing of the heart valve, thereby causing blockage of blood flow. अब यो जुन भल्भ भनेको थिएँ नि अघि मैले, भल्भ पनि के भइदियो त, मोटो भइदियो क्या। यो भल्भमा पनि के भइदियो, केही सुन्नेको हुनसक्छ, वा यहाँ पनि आएर केही फ्याटको डिपोजिसन भइदिन सक्छ, वा कन्जेनाइटल प्रब्लम, जन्मजात प्रब्लम पनि हुनसक्छ, जसले गर्दाखेरि यो भल्भबाट जुन ब्लड आउनुपर्ने हो नि, ब्लड फ्लो हुनुपर्ने हो, भल्भ नै मोटो भइदियो भनेपछि ब्लड जाने प्वाल पनि के हुन्छ, साँगुरो हुन्छ, जसले गर्दाखेरि मजाले यो भल्भको थ्रु चाहिँ ब्लड जान सक्दैन। है, लेफ्ट अरिकलबाट आइराखेको यो भल्भ त ठिक छ, हेर त, नर्मल कन्डिसनमा भल्भ तलतिर यसरी फर्केको हुन्छ कि, यो त ठिक छ, तर यो के भन्छ लेफ्ट भेन्ट्रिकलबाट जुन अओर्टा हुँदै डिफ्रेन्ट पार्ट्स अफ the बडीमा पुग्नुपर्ने थियो नि ब्लड, त्यतिखेर यहाँ प्रब्लम आइदियो। हेर त, यो सेमिलुनार भल्भमा चाहिँ प्रब्लम आइदियो। यो सेमिलुनार भल्भमा प्रब्लम आउँदाखेरि चाहिँ यो प्योर ब्लड हो, यहाँ चाहिँ प्योर ब्लड हुन्छ, pure blood different parts of the बडीमा मजाले पुग्न सकेन। यो प्रब्लमलाई हामीले के भन्यौँ, एओर्टिक स्टेनोसिस। एओर्टिक किन त भन्दा एओर्टिक भल्भ है, यो अओर्टा हो, यो अओर्टामा भएको भल्भलाई हामी एउटा एओर्टिक भल्भ पनि भन्छौँ, अनि अर्को के पनि भन्छौँ त भन्दाखेरि भर्खर मैले भने सेमिलुनार भल्भ पनि भन्न सक्छौँ है। एओर्टिक भनेको यो अओर्टामा हुने भल्भ है, एओर्टिक स्टेनोसिस भनेको कडा हुने। अर्को एट्रियल फिब्रिलेसन भनेर भन्छ। एट्रियल फिब्रिलेसन भनेको पनि के त भन्दा it is an irregular rhythm of artery which increase the risk of stroke. भनेपछि आर्ट्रीबाट जुन आर्ट्रीमा कन्ट्र्याक्ट हुनुपर्ने हो, मजाले आर्ट्री कन्ट्र्याक्ट हुनुपर्ने हो, कन्ट्राक्सेसन चाहिने हो, त्यो रेगुलर भएन, कहिले बिस्तारै भइदियो, कहिले धेरै भइदियो। अघि हामीले भनेको थियौँ भेन्ट्रिकलको कुरा गरेको थियौँ, यो कन्डिसनमा हेर लगभग लगभग उस्तै छ। हेर है, यहाँ पिक्चर देखाउँछु। यो एरिथमिया, एरिथमियामा भेन्ट्रिकलको प्रब्लम हो, राम्ररी कन्ट्र्याक्ट वा नगरेको वा धेरै छिटो छिटो कन्ट्र्याक्ट गरेको।
यो भेन्ट्रिकलको मेन प्रब्लम हो एरिथमियामा भने यहाँ के आउँछ त भन्दाखेरि अब सरी, यहाँ चाहिँ के आउँछ त भन्दा यो आर्ट्री, एट्रियल भन्ने बित्तिकै आर्ट्रीसँग रिलेटेड प्रब्लम है त। ओके, यसरी आर्ट्री भनिरहेको छु म, अरिकल है, यो अरिकलसँग रिलेटेड प्रब्लम। अरिकल चाहिँ राम्ररी कन्ट्र्याक्ट गर्न सकेन वा छिटो छिटो कन्ट्र्याक्ट गर्यो है, यो अरिकलको कन्ट्र्याक्सनको लागि यदि यसमा प्रब्लम आउँछ भने एट्रियल फिब्रिलेसन भन्छ। हेर त, यहाँ नर्मल केसमा यसरी हुनुपर्ने यो हाम्रो यो इसिजी, तर यो एट्रियल फिब्रिलेसन यो प्रब्लम आएको बेलामा छिटो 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 यहाँ हेर त कन्ट्र्याक्ट भइराखेको छ, यो चाहिँ प्रब्लम भयो हाम्रो हार्टको। अब 13 नम्बरमा भन्छ र्युमेटिक हार्ट डिजिज भनेर भन्छ। यो केले गर्दा हुँदो रहेछ त भन्दाखेरि र्युमेटिक फिभर है, र्युमेटिक फिभरले के हुँदो रहेछ त भन्दा हार्टलाई प्रब्लम गर्दो रहेछ। जस्तो नर्मल केसमा यसरी खुल्ला हुनुपर्ने मिट्रल भल्भ, बाइकस्पिड भल्भ, यो प्रब्लम आइसकेपछि भल्भ नै ब्लक भइदिने। हेर त, र्युमेटिक फिभर भनेको के त भन्दाखेरि घाँटीमा कहिलेकाहीँ ब्याक्टेरियल इन्फेक्सन हुन्छ, त्यो ब्याक्टेरियल इन्फेक्सनले गर्दाखेरि ज्वरो आउने होइन, घाँटीलाई असर गर्छ, त्यो स्किनलाई असर गर्छ, जोइन्टहरूलाई असर गर्छ, त्यसलाई हामी र्युमेटिक फिभर भन्छौँ क्या। अनि त्यो र्युमेटिक फिभरलाई चाहिँ टाइममा हामीले ट्रिट गर्न सकेनौँ भने त्यसबाट के हुन्छ त भन्दाखेरि हार्टसँग रिलेटेड डिजिज लाग्दो रहेछ। यो हार्टसँग रिलेटेड डिजिजलाई हामी के भन्छौँ त? र्युमेटिक हार्ट डिजिज भनेर भन्छौँ। कुरा बुझ है त। यो नर्मल केसमा यस्तो थियो भल्भ भने र्युमेटिक हार्ट डिजिजको केसमा चाहिँ भल्भ पनि बन्द भइदियो राम्ररी है, यसरी नै मजाले बन्द भइदियो। ओके, 14 नम्बरमा के भन्छ? रेडिएसन हार्ट डिजिज भन्छ। रेडिएसन भनेको कहिलेकाहीँ हामी के गर्छौँ त, छातीमा केही प्रब्लम हुँदाखेरि एक्सरे फोटोग्राफीहरू लिगिराख्छौँ होइन। यदि धेरै एक्सरे फोटोग्राफी लिगियो भने के हुँदो रहेछ त हेर त, यो आर्ट्री जुन यो हार्टमा भएको जुन ब्लड भेसल्सहरू छ, त्यो हार्टमा भएको ब्लड भेसल्स नै ड्यामेज हुँदो रहेछ रेडिएसनले गर्दाखेरि। In this case the radiation to the chest can lead to damage to the heart valves and blood vessels. हार्टको भल्भलाई पनि असर गर्न सक्यो अनि ब्लड भेसललाई पनि असर गर्न सक्यो। यसलाई चाहिँ हामी के भन्दो रहेछौँ? रेडिएसन हार्ट डिजिज भनेर भन्दो रहेछौँ। कुरा क्लियर छ यहाँसम्म? कुनै नबुझेको? एकचोटि फेरि, एन्जिना भनेको छाती दुख्ने, एक्कासी हार्टमा ब्लड सप्लाई रोकिएर। एरिथमिया भनेको भेन्ट्रिकलको राम्ररी कन्ट्र्याक्सन नहुने, फास्ट भइदिने, कहिले कहिले स्लो भइदिने। कन्जेनाइटल हार्ट डिजिज भनेको जन्मजात केही हार्टसँग रिलेटेड प्रब्लम लिएर आएको, जस्तो डबल आउटलेटको कुरो छ यहाँ। अनि त्यसपछि यहाँ के भन्छ, सेप्टम बनेको छैन दुईवटा भेन्ट्रिकलको बिचमा, जसले गर्दाखेरि ब्लड मिक्स हुन्छ। कोरोनरी आर्टरी डिजिज भनेको यो ब्लडले के गर्छ, के भन्छ, यो हार्टको वालमा सप्लाई गर्ने जुन आर्टरी छ नि, ब्लड सप्लाई गर्ने आर्टरी, त्यसमा ब्लकेज आइदिने, कोलेस्ट्रोलको लेभल हाई भइदिएर त्यो प्रब्लमलाई coronary artery disease. Heart attack त थाहा छँदैछ, केही कारणवश यो भेन्ट्रिकलको वालले राम्ररी ब्लड पाएन भने एक्कासी हार्ट एट्याक आउन सक्ने चान्स भयो। डाइलेटेड कार्डियोमायोप्याथी भनेको भेन्ट्रिकल सुन्नियो, जसले गर्दाखेरि राम्ररी पम्प गर्न सकेन ब्लडलाई। अर्को हाइपरट्रोफिक कार्डियोमायोप्याथी भनेको यो भेन्ट्रिकलको वाल चाहिँ थिक भयो, जसले गर्दाखेरि कन्ट्राक्सन, रिल्याक्सेसन र इलेक्ट्रिकल इन्स्टेबिलिटी सबैमा प्रब्लम आइदियो। मिट्रल रिगर्गिटेसन भनेको मिट्रल भल्भ राम्ररी क्लोज हुन नसक्दा यो जुन लेफ्ट अरिकलबाट आएको प्योर ब्लड थियो भेन्ट्रिकलमा, अब भेन्ट्रिकल कन्ट्र्याक्ट गर्दाखेरि फेरि ब्लड फर्केर अरिकलमै जाने, त्यसलाई चाहिँ हामी मिट्रल रिगर्गिटेसन भनेर भन्यौँ। मिट्रल भल्भ प्रोल्याप्स भन्छ। मिट्रल भल्भ प्रोल्याप्स भनेको मिट्रल भल्भको एरेन्जमेन्ट यो तलतिर आउनु पनि एउटा पार्ट चाहिँ माथितिर फर्कियो, जसले गर्दाखेरि त्यही मिट्रल रिगर्गिटेसन नै हुनसक्छ। यसलाई हामी मिट्रल भल्भ प्रोल्याप्स भन्यौँ। पल्मोनरी स्टेनोसिस भनेको जुन यो पल्मोनरी आर्टरी थियो लङ्सलाई ब्लड सप्लाई गर्ने, पल्मोनरी आर्टरीको जुन डायमिटर चाहिँ घट्न गयो, कोलेस्ट्रोलले गर्दा पनि हुन्छ, जेले गर्दा पनि हुनसक्छ, यो पल्मोनरी स्टेनोसिस भनेर भन्यो यसलाई। अनि एओर्टिक स्टेनोसिस भनेको यो जुन अओर्टामा हुने भल्भ छ, एओर्टिक भल्भ, यो चाहिँ के भइदियो त भन्दाखेरि स्टिफ भइदियो वा बाक्लो भइदियो, जसले गर्दा ब्लड चाहिँ एओर्टामा राम्ररी छिर्न सकेन। अर्को एट्रियल फिब्रिलेसन भनेको अघि भेन्ट्रिकलको प्रब्लम थियो, अब अरिकलको प्रब्लम, अरिकल चाहिँ राम्ररी कन्ट्र्याक्ट गर्न सकेन, जसले गर्दाखेरि भेन्ट्रिकलतिर पनि गएन भनौँ न, कहिले छिटो भइदियो कन्ट्र्याक्सन, कहिले ढिलो भइदियो, यो atrial fibrillation. Rheumatic heart disease भनेको र्युमेटिक फिभरले गर्दाखेरि, भनेको र्युमेटिक फिभर चाहिँ ब्याक्टेरियल इन्फेक्सनले गर्दा हुने, मेनली घाँटीको इन्फेक्सन हो, त्यसलाई राम्ररी ट्रिट भएन भने हार्टलाई पनि असर गर्न सक्छ भन्ने कुरा हामीले यहाँ बुझ्यौँ। अनि रेडिएसन हार्ट डिजिज भनेको एक्सरे फोटोग्राफीले गर्दाखेरि ब्लड भेसल्स होइन, अनि त्यसपछि चाहिँ यो एउटा ब्लड भेसलसँग सम्बन्धित अनि अर्को केसँग, ब्लडको के भन्छ, हार्टको भल्भसँग सम्बन्धित प्रब्लमहरू आइदिन्छ भने त्यसलाई हामी रेडिएसन हार्ट डिजिज भनेर भन्यौँ। अब यसपछि यहाँ आउँछ some effect of CVD on blood vessels। अहिलेसम्म हामीले हार्टको बारेमा कुरा गरेको थियौँ भने अब ब्लड भेसललाई चाहिँ कसरी असर गर्छ त भन्दा पेरिफेरल आर्टरी डिजिज भनेर भन्छ। यसमा के हुँदो रहेछ? Arteries to become narrow and blood flow to the limbs is reduced। यहाँ जुन लिम्सहरूतिर गएको जुन आर्टरी छ, हात खुट्टामा गएको आर्टरी, यो न्यारो भइदियो। हेर त कसरी न्यारो भइदियो। फेरि त्यही कुरा आउँछ कि कोलेस्ट्रोलहरूको प्लेकको फर्मेसन भनेको त्यो कोलेस्ट्रोलहरू चाहिँ हाई भइदियो, त्यसले गर्दाखेरि राम्ररी ब्लड चाहिँ सप्लाई हुन पाएन। त्यसलाई हामी के भन्यौँ? Peripheral artery disease. अर्को छ एन्युरिजम भनेर भन्छ। एन्युरिजम भनेको चाहिँ सुन्नियो, हेर त कहीँ फुल्लियो कि, यसरी फुल्लियो अनि यहाँ फुल्लिएर यो ब्रस्ट हुन्छ कि, फुटेर यहीँबाट ब्लड लिक हुने। Bulge or enlargement in an artery occurs that can rupture and bleed है। आर्टरीमा चाहिँ केही सुन्निएर त्यो फुटेर पछिबाट रगत चाहिँ बग्न सक्ने, यसलाई चाहिँ एन्युरिजम भनेर भन्छ। अर्को है एथेरोस्क्लेरोसिस भनेर भन्यो होइन। एथेरोस्क्लेरोसिस भनेको के रहेछ? Narrowing of blood vessels due to cell calcium and cellular debris which restricts the flow of oxygen rich blood। भनेको यो आर्टरीको वाल जुन छ नि होइन, आर्टरीको वाल चाहिँ थिक भइदियो वा आर्टरीको डायमिटर घट्यो। हेर नि, डायमिटर केले गर्दा घट्यो? केही कुरा, केही सेल डिब्रिज, फोहोरहरू, केही क्याल्सियमहरू, केही कोलेस्ट्रोलहरू आएर जम्मा भइदियो, जसले गर्दाखेरि यसको के भयो त? डायमिटर कम भएर ब्लड फ्लो पनि रोकियो। रेनल आर्टरी डिजिज भन्छ। रेनल आर्टरी डिजिज भनेको यो किडनीतिर ब्लड लाने र किडनीबाट ब्लड ल्याउने, ल्याउनेलाई त भेन भन्छ, लानेलाई आर्टरी भन्छ। जेनरली लाने नै भनौँ। किडनीतिर ब्लड लाने जुन आर्टरी छ नि, यसमा ब्लकेज आइदियो। हेर त, यसमा ब्लकेज आइदियो। यसको पनि त्यही हुनसक्छ, कोलेस्ट्रोल पनि हुनसक्छ, डिब्रिजहरू पनि हुनसक्छ है। त्यसले गर्दाखेरि चाहिँ ब्लड फ्लो राम्ररी किडनीमा हुन पाएन है, अनि ब्लड प्रेसर चाहिँ बढिदिन्छ क्या। यसरी डायमिटर घट्ने बित्तिकै प्रेसर बढिदिन्छ ब्लडको, यो किडनीतिर जाने, त्यसले गर्दाखेरि किडनी पनि ड्यामेज गरिदिन सक्छ। यसलाई हामी रेनल आर्टरी डिजिज भनेर भन्छौँ। अर्को फिफ्थमा के छ त? रेनाउट्स डिजिज भन्छ। कहिलेकाहीँ यसरी ब्लड हेर त, हाततिर ब्लड जुन आउँदा आउँदै सेतो भइदियो क्या औँलाहरू, केले गर्दा हुन्छ त भन्दा यो औँलातिर ब्लड सप्लाई गर्ने जुन आर्टरीहरू छन् नि, यो ब्लक भइदियो, केही ड्यामेज भइदियो, केही घुमिदियो, रोकियो कि केही गरी त्यहाँ केही चोटपटक लाग्यो भनौँ न, केही कुराले हान्यो, हिट गर्यो, हिट गरेर यहाँ दबियो, त्यसले गर्दाखेरि पनि राम्ररी ब्लड नै जान नसकेर के भयो त? फिक्का भएको छ हेर त, whitish or pale yellow colored appearance। यसलाई हामी रेनाउट्स डिजिज भनेर भन्छौँ। सिक्स नम्बरमा छ पेरिफेरल भेनस डिजिज भन्छ। पेरिफेरल भेनस डिजिज भनेको यो खुट्टाहरूमा होइन, जेनरली हातमा पनि भन्छ भन्नलाई चाहिँ, खुट्टाहरूमा भएको भेन नै ड्यामेज हुने कि, जसले गर्दाखेरि यहीँ ब्लड रोकिएर बस्ने। यो हेर त खुट्टामा कस्तो देखिएको छ, निलो देखिएको छ पुरा रेसा रेसा रेसा। यसलाई हामी भेरिकोज भेन भनेर पनि भन्छौँ कि। यो भनेको के हो त भन्दा इम्प्योर ब्लड यहीँ कलेक्ट भएर बसेको, हार्टसम्म राम्ररी पुग्न नसकेको, यो कन्डिसनलाई हामी के भन्छौँ त? भेरिकोज भेन वा पेरिफेरल भेनस डिजिज भनेर भन्छौँ। हातमा खुट्टामा गएको ब्लड फेरि हार्टमा फर्केर आउन नसकेको के, यहीँको यहीँ जमेर बसेको, के हुनसक्छ? केही ब्लड भेसल ड्यामेज भएको हुनसक्छ त्यसले गर्दाखेरि। अर्को इस्केमिक स्ट्रोक भनेर भन्छ। इस्केमिक स्ट्रोक भनेको यसमा ब्रेन ड्यामेज हुँदो रहेछ। केले गर्दाखेरि ब्रेन ड्यामेज हुन्छ भन्दाखेरि due to the movement of blood clot to the brain। कहिलेकाहीँ केही घाउ भइदियो, जसले गर्दाखेरि ब्लड जम्यो है, त्यो जमेको ब्लड चाहिँ ब्रेनमा पुगिदियो भने चाहिँ इस्केमिक स्ट्रोक हुन सक्दो रहेछ। अनि लास्टमा के छ त? भेनस ब्लड क्लट भन्छ। भेनमा आउँदा आउँदै केही ब्लड चाहिँ क्लट भइदियो, जमिदियो भने पनि यो किसिमको यो डेन्जरस प्रब्लम नै हो भन्ने कुरा हामी भन्छौँ। यसलाई हामी भेनस ब्लड क्लट भनेर भन्छ। र सिम्टममा के के हुन्छ त भन्दा छाती दुख्दो रहेछ है, अनि त्यो एन्जिना नै भन्छौँ नि हामी छाती दुखेकोलाई। आर्म्स, हात खुट्टा, सोल्डरहरूमा के हुँदो रहेछ त? पेन हुँदो रहेछ, डिस्कम्फोर्टहरू हुँदो रहेछ, सास फेर्न गाह्रो हुँदो रहेछ, वाकवाकी लाग्दो रहेछ, ज्यान थाक्दो रहेछ है। नजिया भनेको वाकवाकी लाग्ने, फटिग भनेको ज्यान थाक्ने, डिजनेस भनेको चक्कर लाए जस्तो हुने, अनि चिसो पसिना आउने के, चिसो पसिना मेन हो कि तिमीले ख्याल गर्नु पर्यो है। चिसो पसिना आउनु भनेको हार्टसँग रिलेटेड प्रब्लम हुनसक्छ। यो चाहिँ सिम्टम। प्रिभेन्सन, बडी वेट घटाउने भन्छ है। 5देखि 10% बडी वेट घटाउँदाखेरि प्रब्लमसँग, सिभिडीसँगबाट लड्न सकिन्छ होइन। रेगुलर एक्सर्साइज गर्ने भन्यो, दिनकै 150 मिनट एटलिस्टको कुरा आउँछ होइन। कन्ज्युम हार्ट हेल्दी डायट, खानेकुरामा चाहिँ के हुनु पऱ्यो? पोली अनसेचुरेटेड फ्याट र ओमेगा 3। जेनरली यो केमा पाइँदो रहेछ? ओइली फिस, फिस ओइल, केही फ्रुट्स, भेजिटेबल्समा पाइँदो रहेछ, यो खाने।
अनि त्यसपछि चाहिँ प्रोसेस्ड फुड, सल्ट, सेचुरेटेड फ्याटहरू, एडेड सुगरहरू चाहिँ नखाने, यसको कन्जम्सन चाहिँ मिनिमाइज गर्ने भनेर भन्छ। अब ट्रिटमेन्ट खासै त्यस्तो छैन यसको है। एउटा मेडिकेसन भनेर भनेको छ। मेडिकेसन भनेको औषधिहरू खाने, जसले गर्दाखेरि यो लिपिड र प्रोटिन मिलेर बनेको लिपोप्रोटिन यसलाई घटाउँदो रहेछ, कोलेस्ट्रोललाई घटाउँदो रहेछ, तिनीहरूलाई घटाउने अनि हार्ट रिदमलाई मेन्टेन गरिराख्ने औषधिहरू खान सकियो। सर्जरी गर्न सकियो। हेर त, कोरोनरी आर्टरी केही गरी ड्यामेज भएको रहेछ भने त्यसको सर्जरी गरेर अर्को आर्टरी पनि त्यसमा हाल्न सकिन्छ, एकदमै ड्यामेज भएको छ भने। अब भल्भ ड्यामेज भएको छ भने भल्भलाई पनि रिपेयर गर्न सकिन्छ, त्यसलाई हटाएर अर्को भल्भ अर्को आर्टरी चाहिँ ल्याउन सकिन्छ। अनि अर्को चाहिँ एक्सर्साइजहरू गर्ने, लाइफस्टाइल काउन्सिलिङहरू गर्ने, कार्डियक रिहेबिलिटेसन भनेको हाम्रो मुटुलाई असर नगर्ने खानेकुराहरू खाने, कसरी मुटुलाई हेल्दी राख्ने भन्ने कुराहरूलाई हामी के भन्छौँ, कार्डियक रिहेबिलिटेसन भनेर भन्छौँ। ल,